रसुवा जिल्लाको सीमा क्षेत्र रसुवागढी र तल्लो तटीय क्षेत्रमा भोटेकोशी नदीमा आएको भीषण बाढीबाट भएको जनधनको क्षतिप्रति नेपाल सरकारको तर्फबाट गहिरो दुःख प्रकट गर्दै उक्त घटनामा परी मृत्यु हुने परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्ने र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्ने निर्देशन दिने। घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने। उक्त घटनामा अवरुद्ध हुन पुगेको सडक पुनः सञ्चालन र उक्त क्षेत्रमा आवश्यक खानेपानीको व्यवस्था यथाशीघ्र पूर्वाधार विकास मन्त्रालयले मिलाउने। बाढीबाट अवरुद्ध हुन पुगेको विद्युत आपूर्ति यथाशीघ्र सञ्चालन गर्ने प्रबन्ध ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले मिलाउने। अवरुद्ध हुन पुगेका दूरसञ्चारको तत्काल सञ्चालनको व्यवस्था सूचना तथा सञ्चार मन्त्रालयले मिलाउने। उक्त घटनाका मृतक परिवारलाई प्रचलित कानुन बमोजिमको आर्थिक सहायता तत्काल उपलब्ध गराउने। क्षति भएका सार्वजनिक संरचना तथा भौतिक पूर्वाधारको तत्काल सञ्चालन तथा पुनर्निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत परिचालनको समन्वय गर्ने जिम्मेवारी माननीय अर्थमन्त्रीलाई दिने। विपदबाट प्रभावित जिल्लाका स्थानीय तहहरूलाई 3 महिना अवधिको लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074को दफा 32 बमोजिम विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने। अर्को एउटा सूचना पनि यहाँहरूलाई एउटा गराउन चाहन्छु। अहिले धेरै ठाउँमा कतिजना चाहिँ रेस्क्युको लागि, उद्धारको लागि पर्खिराख्नु भएको छ होला। उद्धारको लागि हेलिकप्टर आवश्यक परेमा हाम्रो हटलाइन 1234 मा पनि सम्पर्क गर्न सकिन्छ र यी जिल्लाहरूको सहायक सिडिओलाई पनि सम्पर्क गर्न सकिन्छ। मैले अहिले सहायक सिडिओको नम्बर पनि हामी प्रकाशन पनि गर्छौँ, मैले यहाँ सूचनामा पनि दिन्छु होला, दिन्छु अहिले। र त्यसको लागि के गर्ने भने यदि सम्भव छ भने सहायक सिडिओलाई वाट्सएप मार्फत जियो लोकेसन सेयर गर्ने अथवा त्यो हुन अहिले सम्भव नभएको अवस्थामा तत्काल आगो बालेर धुवाँ निकालेर हेलिकप्टरलाई सङ्केत गर्न पनि सकिन्छ। र उद्धारको लागि अहिले चाहिँ जोसँग पनि ड्रोन छ, बिना अनुमति त्यो क्षेत्रमा चाहिँ ड्रोन उडाएर रेस्क्युको लागि त्यो हटलाइन नम्बरमा उहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ। म अहिले त उसको नम्बरहरू पनि, सहायक सिडिओको नम्बरहरू पनि हामी प्रकाशन पनि गर्छौँ। यता हेरिराख्नु भएको जो जो हुनुहुन्छ उहाँहरूलाई म सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर पनि अहिले उपलब्ध गराउँछु। रसुवा जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851164422 रहेको छ। नुवाकोटको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851248777 रहेको छ। धादिङ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9851196131 रहेको छ। चितवन जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9855088991 रहेको छ। गोर्खाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9856057778 रहेको छ। तनहुँ जिल्लाको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर 9856001111 रहेको छ। यी छवटा जिल्लाहरूको सहायक प्रमुख जिल्ला अधिकारीको नम्बर रहेको छ। फेरि पनि यहाँहरूलाई दोहोऱ्याउन चाहेँ, यदि कोही चाहिँ कतै हेलिकप्टरको लागि रेस्क्युको लागि पर्खिराख्नु भएको छ अथवा वरिपरि कोही हुनुहुन्छ जसले चाहिँ यो नम्बरमा चाहिँ फोन गरेर हेलिकप्टरको लागि सम्पर्क गर्न सक्नुहुन्छ। र पहिलो यदि सम्भव छ भने वाट्सएप मार्फत सहायक सिडिओलाई आफ्नो जियो लोकेसन सेयर गरेर हेलिकप्टरको लागि अनुरोध पनि गर्न सकिन्छ, अथवा त्यो सम्भव नभएको खण्डमा चाहिँ जहाँ सम्भव छ आगो बालेर धुवाँ निकालेर पनि हेलिकप्टरको लागि आह्वान गर्न सकिनेछ। अहिले तत्काल धेरैवटा जानकारीहरू अहिले प्रारम्भिक अवस्थामा लगेको हुनाले धेरै हामीसँग डिटेल आएको छैन, तर हाम्रो फेसबुक पेजहरू मार्फत र अन्य सञ्चार माध्यम मार्फत पनि जति पनि सूचनाहरू आउँछ हामी तत्काल त्यो उपलब्ध गराउँदैछौँ। यसको लागि चीन सरकारसँग, भारत सरकारसँग पनि समन्वय परराष्ट्र मन्त्रालय मार्फत भइरहेको छ। चीन सरकार र नेपाल सरकारको संवाद भइरहेको छ र चीन सरकारले आवश्यक सहयोग गर्ने पनि अहिले जानकारी गराएको छ, भारत सरकारले पनि गराएको छ। अरू जानकारीहरू आउने बित्तिकै हामी चाहिँ हाम्रो फेसबुक अथवा अन्य सञ्चार माध्यमबाट पनि यहाँलाई जानकारी गराउनेछौँ।
मन्त्रीज्यू, एउटा कुरा मैले सोधेँ, अहिले भौतिक क्षतिको मानवीय क्षतिको कतिवटा गाउँ बस्ती चाहिँ के अरे हिमतालबाट परेको छ भन्ने कुरो चाहिँ केही आएको छ प्रारम्भिक रिपोर्ट?
भौतिक क्षतिको त विवरण आउन बाँकी होला, मानवीय क्षति कति भएछ?
अहिले त्यो प्रारम्भिक रिपोर्टमा कुनै खालको क्षतिको पनि हामीलाई अहिलेसम्म आइसकेको छैन। अहिले तत्कालको लागि त्यसको लागि पर्ख्यौँ, आउने बित्तिकै हामी तत्कालै सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूलाई चाहिँ हामी जानकारी गराइ नै हाल्छौँ। अहिले एकदमै प्रारम्भिक भएको हुनाले अहिले तत्कालै त्यसको बारेमा नजाउँ।
यो कसरी आयो सर? यो बाढी हो कि यो हिमताल फुटेको हो कि के हो यो?
विपद र सरकारसँग अलिकति तारतम्यता नमिलेको हो कि के हो? इन्फर्मेसन उहाँहरूले फ्लो गरेको भन्नुहुन्छ, अलर्ट हामीले पठाएका हौँ, सरकार त्यसको लागि तयारी अवस्थामा थिएन।
होइन, यो 81 आएको, यो अन्य बेला जस्तो बाढीले होइन धेरै पानी परेर ठुलो बाढी आएर त्यसरी आएको भन्दा पनि आकस्मिक आएको हुनाले अहिले कहीँबाट जानकारी आएको त्यस्तो हुने केही पनि छैन। अहिले हामी चाहिँ
5 बजे नै इन्फर्मेसन फ्लो गरेको भनेर विपदले हामीसँग यही रोस्टममा चाहिँ बोल्नु भएको छ।
त्यो अहिले तत्काल प्रारम्भिक कुनै खालको नि सूचना नआएसम्म त्यसको लागि केही पनि आधिकारिक वक्तव्य सरकारबाट आएको छैन कि आउने बित्तिकै हामी उपलब्ध गराइहाल्छौँ।
हामीले जान्न खोजेको विपद र सरकारको तालमेल मिलेन।
अहिले होइन, अहिले तत्कालको लागि हामी के कुरामा फोकस गऱ्यौँ भने कतिजनाले रेस्क्यु पर्खिराख्नु भएको छ। अहिले तत्कालको लागि हाम्रो प्राथमिकता भनेको उद्धार गर्नु हो। उद्धारको लागि अहिले सम्पूर्ण सञ्चार माध्यमलाई पनि के म रिक्वेस्ट गर्न चाहन्छु भने अहिले हाम्रो प्राथमिकता होइन उद्धार हो। उद्धार कसरी यथाशीघ्र गर्न सकिन्छ हेलिकप्टरहरू मार्फत। अहिले नै हाम्रो 11वटा हेलिकप्टरहरू विभिन्न जिल्लामा गएको छ। 6-7वटा हेलिकप्टरहरू रेस्क्युको लागि तत्काल यताको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा उहाँहरू पर्खेर बसिराख्नु भएको छ। अहिले तत्कालको लागि हामी चाहिँ उद्धारमा फोकस भयौँ सबैजना। त्यसपछि उद्धारमा भइसकेपछि यसको रिपोर्टहरू जे जे आउँछ हामी उपलब्ध नै गराउँछौँ। सबैजनाले अहिले बरु उद्धारमा कसलाई कता कता उद्धार गर्न सकिन्छ, सहायक सिडिओलाई सम्पर्क गरेर, हाम्रो हटलाइनहरूमा सम्पर्क गरेर, सम्भव छ जियो लोकेसन सेयर गरेर, जहाँ जहाँ सकिँदैन जसरी हुन्छ उद्धारतर्फ लाग्नको लागि सबैलाई मैले अनुरोध गरेँ। बाँकी कुराहरू, बाँकी रिपोर्टहरू आइसकेपछि हामी उपलब्ध गराउनेछौँ।